The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
So सबसे ठुलो फ्रस्ट्रेसनको पोइन्ट जुन सबैजनाले नै लामो समयदेखि भनिरहेको, यति धेरै फ्रस्ट्रेसन यति धेरै आक्रोश आउनु कारण चाहिँ इलेक्सनदेखि चाहिँ फाल्न मिल्थ्यो, इलेक्सनदेखि चाहिँ हटाउन मिल्थ्यो भने त I think त्यही अप्सन हुन्थ्यो नि त। जस्तै हामी लास्ट टाइम पनि बसेका थियौँ कि मैले चाहिँ 84मा पनि केही हुँदैन भनेको थिएँ होइन, मैले चाहिँ 89मा के हुन्छ भनेको थिएँ। किन भन्दाखेरि चाहिँ इफ हामी अहिलेकै ट्राजेक्टरीमा गएको भए कुनै ठुलो चेन्जेस नभएको केसमा मोस्ट प्रब्ली आउने भनेका यही फेसेस हुन्थे टपमा चाहिँ। एमाले विधान संशोधन गरेर चाहिँ ओलीलाई बाटो खोलिसकेको थियो, काङ्ग्रेसमा चाहिँ मोस्ट प्रोबब्ली because त्यो दुईवटा टर्म भएको भएर सायद मिल्थेन होला, छुट्टै कुरा भयो। प्रचण्ड एज it is नै हो भनिसकेपछि त तिनजनामा दुई त एज it is नै हुनेवाला थियो। त्योसँग चाहिँ एकदमै ठुलो डिस्कन्टेन्ट र त्यो किनकि ठुलो जुन जो जो प्रोटेस्टमा जो मेजोरिटी आयो उहाँहरूले अलिकति राजनीतिक चेत पाएको अलिकति बुझेको भनेको 72 सालपछि नै हो, त्योभन्दा अगाडि घटनाक्रम धेरै सानो हो। त्यो भइसकेपछि उसले देखेपछि उसले होस भएदेखि चाहिँ स्कुलदेखि कलेज पुगिन्जेलसम्म पनि भनेको ओली प्रचण्ड त्यो भए भने चाहिँ अटोमेटिकली जति पनि फ्रस्ट्रेसन छन्, जति पनि प्रब्लम छन्, यसका जराहरू यिनीहरू हुन् भन्ने त अटोमेटिकली चाहिँ एउटा एसोसिएसन गरिन्छ नि त। अनि त्यसकै विरुद्ध चाहिँ होस् लाग्छ मलाई।
सो एक हिसाबले भन्नुपर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी होइन, तिनवटाको मेन टप लिडर्सहरूसँग मान्छे फ्रस्ट्रेटेड थियो। यही तिनजनाको सर्कल। रासोपा र राप्रपा चाहिँ ठिकै छ एक हिसाबले, उनीहरूको लिडर्सहरू चाहिँ अब त्यहाँसम्म पुगेको थिएन।
त्यो उनीहरूसँग खेल्नको लागि पावर पनि त इनफ थिएन नि त। को मेन कसले पावर होल्ड गरिराखेको थियो भने बिचमा अलिअलि सरकार जोइन गरेको त हो, लिडै गरेको त होइन नि त।
रासोपा हो।
त्यो भइसकेपछि राप्रपा पनि त कुनै टाइममा थियो, कमल थापा भन्दाखेरि त सरकार जोइन गरेको हो नि। त्यो भइसकेपछि पनि गरेको हो भनेपछि त यो त हामीले धेरैवटा देखिरहेको हो कि बाहिरबाट हेर्दाखेरि चाहिँ पार्टी फरक फरक 5वटा 6वटा देखे पनि काम गर्ने तरिका र उनीहरूको चाहिँ मिले मत चाहिँ उस्तै देखिन्छ, सबैजना उस्तै देखिन्छ।
राजेन्द्र लिङ्गदेनले नै मन्त्री खानुभयो नि।
भनिसकेपछि त हामीलाई त पुरानो कोही पनि यो हरेकचोटि चाहिँ यो डिस्कोर्स नै क्यापेबल चाहिन्छ सट्टा चाहिँ नयाँ चाहिन्छ किन भइरहेछ क्या भन्दाखेरि चाहिँ हेभिनेस चाहिँ यो पुरानो भयो, दिक्क लाग्यो, बरु नयाँ हेरिदिउँ, क्यापेबल होस् नहोस् बरु नयाँ जाउँ भन्ने खालको पनि मान्छेहरू छन्। त्यो लेभल अफ फ्रस्ट्रेसन कसरी पुग्यो क्या, जब कि उहाँहरू आफै नयाँ हुँदाखेरि यङ भएर आएको, यो त ढाँट्न मिल्दैन नि त कि उहाँहरू आफै पनि यङ यही एजमा मोस्ट प्रब्ली जेनजी एज हुँदैखेरि यही एजमा लडेर फाइट खेलेर पीडा सहेर केही बेटर हुन्छ पक्का पनि आफ्नो लागि त होइन, देश नै बेटर हुन्छ भनेर आउनु भएको। So how do you become the same thing जुन तिमीले चाहिँ लडेर आएको थियौ?
गगन दाईको ढुङ्गा हानेको फोटो मैले जेनजी प्रोटेस्टभन्दा एक दिन अगाडि यहीँ बसेर कुरा गर्दाखेरि सुभाष दाईसँग कुरा गर्दाखेरि त्यो ढुङ्गा हानेको फोटो मैले देखाएको थिएँ होइन। गगन दाई त्यतिखेर मोस्ट प्रोबब्ली जेनजी हुनुहुन्थ्यो होला, त्यो टाइमको जेनजी होइन।
मोस्ट प्रब्ली.
सुदनले राष्ट्रपति भवनमा गगन थापासँग कुरा गरेका रहेछन् होइन। सुदन र गगन थापाको बिचमा कुरा भएको छ भनेर चाहिँ त्यो कुरा आयो। ऋषि धमलाको एपिसोड मैले हेरेको थिएँ होइन त्यतिखेर यो तस्बिर होइन।
Okay
त्यतिखेर सुदनले गगन दाईलाई भनेको कुरा चाहिँ होइन, if I'm not mistaken है, मैले बिर्स्या पनि हुनसक्छु होइन, तर सुदनले के भनेको रे भने गगन दाईलाई चाहिँ, दाई जहिले पनि यही तिनवटा मान्छे मात्र रोटेट हुने त खै त चेन्ज भन्ने खाले कुरा चाहिँ त्यो कुरा भएको थियो अरे कि होइन। राष्ट्रपति भवनमा त्यो के अरे शपथको, शपथ होइन, शपथभन्दा अगाडि होला यो कि शपथकै दिनमा होला यो होइन, त्यो चाहिँ कन्भर्सेसन भएको थियो अरे कि होइन।
okay.
भनेपछि सुदनले गगन दाईलाई सोध्नु भनेको त त्यो एक हिसाबले भन्नुपर्दाखेरि त तपाईँ त एक हिसाबले त गगन दाई त सिनियर हो नि त होइन। Gen Z leader Sudan Gurung tells NC General Secretary Thapa, elders cannot lead this way any more होइन। सो यो कन्भर्सेसन मैले ऋषि दाईको एपिसोडमा अलिकति हेरेको थिएँ होइन, त्यही हो क्या सुदनले I'm sure त्यही मात्रै एउटा इन्टरभ्यू दिए जस्तो लाग्छ मलाई होइन। भनिसकेपछि त्यो एक लेभलको गगन दाईभन्दा माथि हो नि त अरू सबैजना त एक हिसाबले भन्दाखेरि जो लिडर हुनुहुन्छ उमेरमा पनि सबैमा पनि। सो त्यो फ्रस्ट्रेसन त Sudan I believe is in his 30s अहिले होइन। अहिले त 18 वर्षको भाइ बहिनीहरू पनि उनीहरू त अवेर छन् अब एक हिसाबले भन्दाखेरि त होइन। भनेपछि त्यो बिचको त ठुलो भोइड एउटा भयो नि त, त्यही भोइड भन्न खोजे होइन त दिपेश आफूले पनि।
त्यो पनि हो। प्लस सेकेन्ड जेनेरेसनको त सेकेन्ड एजको हिसाबले अब सिनियर नेता 70 भएपछि युवा नेता 50कै हुने हो होइन, त्यो 35को 30को युवा नेता भेट्न गाह्रो पर्छ। तर सेकेन्ड तहको जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूले पनि इनेबल त गरेको हो नि त कि यो भन्नको लागि सिस्टम भन्ने, संविधान भन्ने, डेमोक्रेटिक प्रोसेस भन्ने, तर पार्टीभित्र काम गर्दाखेरि डेमोक्रेटिक वे नहुने हो भने त्यो त केही पोइन्टै भएन नि। सो सेकेन्ड तहको नेताहरूले पनि एउटा मोरल रेस्पोन्सिबिलिटी चाहिँ के लिनुपर्ने भन्दाखेरि चाहिँ यो हुनुमा, यो तिनवटा टाउको हुनुमा चाहिँ त्यसलाई बराबर चाहिँ ठ्याक्कै फेस नले, लिड नले पनि यसमा हाम्रो पनि दोष त लिनुपर्ने हुन्छ, त्यो नैतिक जिम्मेवारी त लिनुपर्ने हुन्छ कि त्यो इनेबल गर्ने चाहिँ हामी पनि हो। हामीले अलि बढी क्रिटिकल हुनुपर्थ्यो कि पार्टीभित्र, किनकि डेमोक्रेसी भनेको त्यही नै त होइन र, कि फरक फरक ओपिनियन ठिक छ, बाहिर पार्टीको एउटा धारणा हुन्छ, भित्र त चर्कचर्की हुन्छ नि। त्यो चर्कचर्की हामीले इनफ उठाएनौँ कि मनोमानी गरेर दिइराख्यौँ कि घरि एमाले र काङ्ग्रेस मिल्छ, घरि काङ्ग्रेस र माओवादी मिल्छ, घरि माओवादी र एमाले मिल्छ, त्यो सबै हुँदै गर्दाखेरि प्लस हरेकचोटि हामीले पोलिटिक्स नै कसरी गर्यो भन्दाखेरि एकदम निषेध गर्ने होइन, दुइटा मिलेपछि हामी त गजब छौँ, अरू त फटा हो। अनि हरेकचोटि आफू आफू मिल्दै अर्कोलाई फटा भन्दै गर्दाखेरि त अब रोटेसनमा सबै फटा भयो। अनि यङ्गर जेनेरेसनले त के देख्छ, यो पनि फटा, त्यो पनि फटा, यो पनि फटा।
बाबा र आमाले कुरा गरेको मात्र बच्चादेखि सुनिरह होला नि त होइन, बच्चादेखि नै कि होइन। आज जो भाइ बहिनीहरू 28 हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफू नै भनौँ न होइन, यो 29 मैले भन्दै है फेरि if you don't mind होइन, यो 29 होइन भनेपछि सानोदेखि त्यही त सुनिरह हो नि त।
यस होइन ओ
यिनीहरूकै यही पात्रहरूको नाम होइन, अनि यही सेम पात्रहरूलाई बाबा आमाले चाहिँ ए हरे शिव फेरि टिभीमा फेरि आयो, अब के गफ गर्ने हो, के गफ हान्ने हो, त्यही त सुने होला नि त आफूले सानोमा होइन त।
हो, खासै इन्डिभिजुअल त चेन्ज नै एमालेमा अलिकति चेन्ज भयो फेसेसहरू होइन एक हिसाबले, किनकि माधव कुमार नेपाल झलनाथ खनालदेखि ओलीमा सरेको 72 सालपछि नै त अलिकति मजाले स्ट्रङली आएको। तर प्रचण्ड आफ्नो पार्टीको हेड 43-44 सालमा भएको मोहन वैद्यले त्यो सेक्टर काण्डपछि चाहिँ अगेन मोरल रेस्पोन्सिबिलिटी, सेक्टर काण्ड त्यो राइट थियो रङ थियो, त्यो त्यसरी गर्नु हुन्थ्यो हुन्थेन, भाइलेन्स हो, त्यो एउटा पाटो भयो। तर त्यो फेल खाइसकेपछि चाहिँ मैले मेरो अन्डरमा भएको भएर म मोरल रेस्पोन्सिबिलिटी लिन्छु भनेर छोड्या हो, अनि प्रचण्ड आएको हो। त्यो चेन नै बनेन क्या, कि केही एक्सन लिइसकेपछि त्यसको रिजल्ट आउँछ, त्यो रिजल्टको अनुसार चाहिँ if that is not good I will take a responsibility, जसले गर्दाखेरि चाहिँ म छोडिदिन्छु, ल मैले सकिनँ तिमी गर। सो त्यो एउटा चेन भएको जस्तै हाम्रो 70 वर्षभन्दा हजुरबा नि हो नि होइन, अनि बाजे हो, हामी आफ्नो हजुरबासँग कसरी कुरा गर्छौँ, किनकि केपी ओली भन्दाखेरि त एकदम डिस्टेन्ट हो, को हुन्छन्, तर आफ्नै हजुरबासँग कुरा गरेको भए त अनि हाम्रो हजुरबाहरूले कसरी कुरा गर्नुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ, उहाँहरू हाम्रो चाहिँ ट्युनिङ मिल्छ कि मिल्दैन, मिल्दैन नि, अफकोर्स मिल्दैन, स्ल्याङ नै बुझिँदैन नि।
अफकोर्स बाजे।
उहाँहरूले चाहिँ ठिक छ हाम्रो एज अलिकति भइसकेको छ, हामी उ गर्छौँ, गाइड गर्छौँ, हामी सिकाउँछौँ, हामी मेन्टरको रूपमा काम गर्छौँ, तपाईँ लिड गर्नुहोस् भनेर छोड्दै भए आजको दिनमा के फरक पर्थ्यो र। सिङ्गापुरमा चाहिँ I think they had this system जहाँ चाहिँ सिनियरले चाहिँ मेन्टरको रूपमा बस्छन् अनि यङ मन्त्री हुन्छ उसले, because यङसँग जोस छ, एनर्जी छ, म केही गर्छु भन्ने छ, तर एक्सपिरियन्स त कमी जति हुन्छ नि त, बुझाइदिनु त पर्ने नि कसैले, त्यो तालमेल मिलाएर गएको भए क्या गजब हुन्थ्यो। तर एक्सपिरियन्स छ, हामीले ल्याएको सिस्टम हो, हामीले गरेको हो भनेर चाहिँ सिस्टमलाई खतरा त आफै पारेर राखेको।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।